हजुरहरू सबैजनालाई ख्रिस्टी अभिवादन, जय मसीह। हजुरहरूलाई सिस्टमेटिक थियोलोजी अन्तर्गत हर्माटोलोजी अथवा पापको शिक्षाको भागमा स्वागत छ। आज हामी पाप के हो, यसको सुरुवात कसरी भयो, यसको प्रकारहरू, यसको परिणामहरू र अन्य विभिन्न विषयलाई छलफल गर्नेछौँ। आउनुहोस्, हाम्रो विषयलाई अगाडि बढाउँ। यो पाप ग्रिक शब्द हमार्टियाबाट आएको हो, जसको अर्थ निशाना चुकाउनु हो अथवा अङ्ग्रेजीमा भन्नुपर्दा मिसिङ the mark अथवा मिसिङ the target भनेर भनिन्छ। र यसलाई बाइबलीय तरिकाले सरल रूपमा भन्नुपर्दा अनाज्ञाकारी हुनु हो भनेर हामी भन्न सक्छौँ, जुन कुराको लागि सपोर्टिङ भर्स हामीले रोमी 5:19 भेट्न सक्छौँ। त्यसै कारणले गर्दा मिसिङ the target अथवा निशाना चुकाउनु भनेको अनाज्ञाकारी हुनु हो। र त्यसै गरी फेरि हिटिङ the target भनेको निशाना लगाउनु अथवा आज्ञाकारी हुनु हो। यसले हामीलाई पापको परिभाषाको रूपमा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब पापको उत्पत्ति अथवा पापको सुरुवात कहिले भयो त भन्ने कुरा आउँछ। हामीले यशायाह 14:12-15 पदलाई हेर्ने हो भने लुसिफर नै पापको सुरुवात हो भनेर भनिएको छ। तर मानिसमा पापको उत्पत्ति कहिले र कहाँबाट भयो भन्ने प्रश्न हामीले गर्न सक्छौँ। मानवमा पाप कहिले र कहाँबाट उत्पत्ति भयो भने यो अदनको बगैँचाबाट आदम र हब्बाबाट सुरुवात भएको हो। हिब्रू भाषा अनुसार आदम भनेको मानिस र हब्बा भनेको जीवन हो। यहाँनिर हामीले हेर्ने हो भने शैतानले हब्बालाई सर्पको रूपमा आएर झुटको सहारा लिएर पापमा फसाएको छ। उसले के भनेको हुन्छ भन्दाखेरि, यदि तिमीहरूले असल र खराबको रुखको फल खायो भने तिमीहरू मर्दैनौ, तर तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर भनेको हुन्छ। जुन फर्मुला आफूले युज गरेर ऊ स्वर्गबाट झरेको छ, फेरि त्यसै गरी त्यही फर्मुला प्रयोग गरेर फेरि आदम र हब्बालाई अदनको बगैँचाबाट निकालेको छ। हामीले उत्पत्ति 3:1 हेर्ने हो भने सर्प हब्बासँग कुरा गरेको हामी त्यहाँनिर भेट्न सक्छौँ। र हाम्रो विश्वास अनुसार के हो भने पहिलाको त्यो सर्पहरू मानिस जस्तै बोल्थे भनेर भनिन्छ। पहिलाका ती सर्पहरू हिँड्थे अथवा उठ्थे भनेर भन्न सकिन्छ, किनभने उसले सराप पाएपछि मात्र घिस्रेर हिँड्ने भएको हो, जुन कुरा हामी उत्पत्ति 3:14 भेट्न सक्छौँ। परमेश्वरले जब सर्पलाई सराप दिनुभयो त्यसपछि मात्र ऊ पेटले घिसेर हिँड्ने भएको हो। र मुख्य विशेष कुरा बुझ्नुपर्ने यहाँनिर के छ भने सर्प शैतान होइन। सर्प अरू पशु पक्षी जस्तै एउटा सामान्य जीव जन्तु हो, तर शैतानले अथवा शैतानको आत्मा शरीरभित्र बसेर त्यो काम गरेको मात्र हो, तर सर्प शैतान होइन। तर शैतान को हो त? अब शैतान को हो भने लुसिफरको आत्मा नै शैतान हो। र हिब्रू भाषामा हेर्ने हो भने हामीले शैतान भनेको विरोधी भनेर भनिन्छ, एडभर्सरी भनेर भनिन्छ, अपोनेन्ट भनेर भनिन्छ। तर शैतानको अर्थ दुष्ट होइन। कहिलेकाहीँ हामी प्रार्थना गर्दाखेरि त दुष्ट शैतान भागिजा भनेर प्रार्थना गर्छौँ। र हिब्रू भाषामा हेर्ने हो भने खासमा शैतान दुष्ट हो, तर सबै कन्टेक्समा ऊ दुष्ट हुँदैन। यसलाई हामीले अझ गहिराइमा गएर बुझ्ने हो भने हिब्रू ओरिजिनल म्यानुस्क्रिप्ट अनुसार अथवा ओरिजिनल हिब्रू लिपि अनुसार बाइबलमा धेरै ठाउँमा चाहिँ शैतानको प्रयोग भएको छ, जसको अर्थ चाहिँ विरोधी हो। तर यो शब्द कन्टेक्स्ट अथवा परिवेशमा भर परेर यो शब्द प्रयोग भएको छ। र यो शब्द बाइबलमा सबैभन्दा पहिला गन्ती 22:22 प्रयोग भएको हो। यो शैतान भन्ने शब्द गन्ती 22:22 प्रयोग भएको छ, जुन चाहिँ नि बालामको स्टोरीमा हामी भेट्न सक्छौँ। र परमेश्वरको स्वर्गदूतले बालामलाई त्यहाँनिर छेकेको छ। त्यहाँनिर परमेश्वरको दूतहरूलाई चाहिँ नि शैतान भनेर भनिएको छ। तर हामीले बुझ्ने हो भने परमेश्वरको दूतहरू शैतान होइन, तर परमेश्वरको दूतहरू विरोधी हुन्। त्यसै गरी फेरि अर्को पटक, यो दोस्रो पटक पहिलो सामुएल 29:4 प्रयोग भएको छ। त्यहाँनिर गोलायथले दाउदलाई शैतान भनेर भनेको छ। यसको अर्थ यो होइन कि दाउद शैतान हो, तर के हो, दाउद उसको अपोनेन्ट हो अथवा विरोधी, विपक्षी हो। र फेरि पहिलो राजा 11:23-25 हेर्ने हो भने रेजन भन्ने राजालाई सोलोमनको विरोधी अथवा इजरायलको विरोधी भनेर भनिएको छ। यो रेजन भन्ने व्यक्तिलाई चाहिँ सोलोमनले चाहिँ देश निकाला गरेको हुन्छ। उसले केही व्यक्तिहरू जम्मा गरेर दमास्कसमा राजा भएर बसेको हुन्छ र त्यो कन्टेक्समा त्यहाँनिर चाहिँ रेजनलाई चाहिँ शैतान भनेर भनिएको छ। खासमा रेजन दुष्ट होइन, तर रेजन के हो भन्दाखेरि विरोधी हो, जुन कुराहरू हामी बाइबलमा भेट्न सक्छौँ। त्यसै कारणले गर्दा शैतानको अर्थ विरोधी अथवा विपक्षी हो, तर उसको अर्थ दुष्ट होइन। र यो शब्द बाइबलमा परिवेश अनुसार प्रयोग भएको छ अथवा कन्टेक्स्ट अनुसार यो शब्द प्रयोग भएको छ। हामीले लुसिफरलाई शैतान भन्न सक्छौँ, किनभने ऊ परमेश्वरको विरोधी हो, ऊ हाम्रो विरोधी हो। त्यसै कारणले गर्दाखेरि हामीले लुसिफरको आत्मालाई शैतान भन्न सक्छौँ। हो, शैतानले आदम र हब्बालाई पाप गर्न लगायो र मानव जीवनमा चाहिँ पाप ल्यायो अथवा पापको सुरुवात गरिदियो, तर परमेश्वरले त्यसको बदला कलवरी क्रुसमा लिनुभएको छ। हामीले कलसी 2:14-15 हेर्ने हो भने प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा विजयी भई शैतानको सबै हात हतियार र अधिकारलाई खोसिसक्नु भएको छ भन्ने कुराहरू हामी कलसी 2:14-15 भेट्न सक्छौँ। र त्यति मात्र होइन, फेरि भविष्यमा शैतानलाई परमेश्वरले अनन्तको दण्ड दिनुहुनेछ भनेर प्रकाश 20:10 भनिएको छ। र सबै कुरालाई हेर्दा हामीले के बुझ्न सक्छौँ भने मानिसमा आदम र हब्बाद्वारा पाप आएको हो। आदम र हब्बाको अनाज्ञाकारिता नै मानिसमा पापको सुरुवात हो भनेर हामीले यो कुरा बुझ्न सक्छौँ र यसलाई सपोर्ट गर्ने भर्स हामी रोमी 5:19 भेट्न सक्छौँ। यहाँनिर पनि हामीले थियोडाइसीको प्रश्नहरू सोध्न सक्छौँ, जस्तै यद्यपि परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ, तर किन उहाँले आदम र हब्बालाई पाप गर्नबाट रोक्नु भएन भन्ने प्रश्न हामीले गर्न सक्छौँ। यसको उत्तर के हो भने किनभने परमेश्वरले मानिसलाई स्वेच्छा उपहारको स्वरूपमा दिनुभएको छ। जसरी उहाँले हामीलाई उपहारको रूपमा अनुग्रह दिनुभएको छ, जसरी उहाँले हामीलाई उपहारको रूपमा अनन्त जीवन दिनुभएको छ, त्यसै गरी मानिसलाई परमेश्वरले स्वेच्छा उपहारको स्वरूपमा दिनुभएको छ। र यहाँनिर मुख्य बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरले सबै कुराको नियन्त्रण गर्नुहुन्छ, तर हाम्रो इच्छा शक्तिलाई नियन्त्रण गर्नुहुन्न, किनभने उहाँले हामीलाई स्वेच्छा उपहार स्वरूप दिनुभएको छ। त्यस कारणले गर्दा मानिसले जे चाहे त्यो आफ्नो इच्छा अनुसारले गर्न सक्छ र त्यही कुराको अथवा त्यही स्वेच्छाको फाइदा फेरि आदम र हब्बाले उठाएको हामी बाइबलमा भेट्न सक्छौँ। र त्यही कारणले गर्दाखेरि मानव जीवनमा चाहिँ नि पापको चाहिँ इम्पोर्ट अथवा निर्यात भएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै कारणले गर्दा मानिस आफ्नो इच्छा अनुसारले जे पनि गर्न सक्छ, जुन कुरा आदम र हब्बाले अदनको बगैँचामा गरे। र फेरि उत्पत्ति 3:24 हेर्ने हो भने जब आदम र हब्बाले पाप गरे, त्यसपछि परमेश्वरले आदम र हब्बालाई अदनको बगैँचाबाट निकालेर धरतीमा पठाउनु भयो अनि त्यहाँनिर करूब र ज्वालामय तरवारले सुरक्षा दिनुभयो। फेरि यहाँनिर हामीले प्रश्न उठाउन सक्छौँ, परमेश्वरले मानिसलाई अदनको बगैँचाबाट किन हटाउनु भयो र जीवनको फल दिने रुखलाई किन सुरक्षा दिनुभयो भनेर हामीले प्रश्न गर्न सक्छौँ। किनभने आदम र हब्बा अथवा मानिस पापी भएर हो र रोमी 6:23 अनुसार पापको ज्याला मृत्यु हो भनेर भनिन्छ। त्यसै कारणले परमेश्वरले फेरि आदम र हब्बालाई जीवनको रुखको फल खालान् भनेर उनीहरूलाई अदनको बगैँचाबाट हटाउनु भयो र जीवनको फल दिने रुखलाई ज्वालामय तरवार र करूबले चाहिँ सुरक्षा दिनुभयो। अब हामी फेरि पापको प्रकारहरू अथवा टाइप्स अफ सिनलाई हेर्नेछौँ। पाप तीन प्रकारको हुन्छ। एउटा हो मूल पाप, जसलाई अङ्ग्रेजीमा ओरिजिनल सिन भनेर भनिन्छ। अर्को क्षमा हुने पाप, जसलाई अङ्ग्रेजीमा भिनाइल सिन भनेर भनिन्छ। र अर्को फेरि क्षमा नहुने पाप, जसलाई अङ्ग्रेजीमा मोर्टल अथवा ग्रेभ सिन भनेर भनिन्छ। आउनुहोस् हामी पहिलो नम्बरको यो मूल पाप अथवा ओरिजिनल सिनलाई हामी हेर्नेछौँ। अघि हामीले थाहा पायौँ कि आदम र हब्बाबाट पापको सुरुवात भएको हो र हामी आदम र हब्बाको सन्तान भएको कारणले गर्दाखेरि हामी जुन चाहिँ नि आदम र हब्बाबाट आएको पापलाई अधिकार स्वरूप ग्रहण गर्दै आएका छौँ, जुन कुरालाई सपोर्ट गर्ने भर्स हामी रोमी 5:12 भेट्न सक्छौँ। र त्यसै गरी हामी दोस्रो नम्बरको अर्को क्षमा हुने पाप अथवा अङ्ग्रेजीमा भिनाइल सिन भनेर भनिन्छ, यसलाई हेर्नेछौँ।
जुन पाप हामीले अन्जानमा गर्छौँ त्यसलाई क्षमा हुने पाप भनिन्छ अथवा भिनाइल सिन भनेर भनिन्छ। यो किसिमको पाप हाम्रो ज्ञानको कमीले पनि हुनसक्छ, हामीलाई थाहा नभएर यो किसिमको पापहरू हुनसक्छ। उदाहरणको रूपमा हामी शिशुहरूलाई लिन सक्छौँ, किन भन्दाखेरि शिशुहरू अन्जान अथवा उनीहरू निर्दोष हुन्छन्, उनीहरूलाई सबै कुराको ज्ञानहरू हुँदैन। र बाइबलमा हेर्ने हो भने हामी भजन सङ्ग्रह 58:3 र त्यसै गरी फेरि भजन सङ्ग्रह 51:5लाई हेर्ने हो भने मानिस आमाको गर्भमा छँदै पापी हुन्छ भनेर भनेको छ र शिशुहरू पनि आमाको गर्भमा छँदै पापी हुन्छन्। तर हामीले यहाँनिर एउटा मुख्य महत्त्वपूर्ण क्वेसन गर्न सक्छौँ, यदि कुनै बालक शिशु अवस्थामा मर्यो भने उसको आत्मा स्वर्ग जान्छ कि जाँदैन भनेर हामीले प्रश्न गर्न सक्छौँ। तर यदि कोही बालक शिशु अवस्थामा मरण भयो भने ऊ अवश्य स्वर्ग जान्छ। यसलाई हामी सपोर्ट गर्नको निम्ति हामीले दाउदको कुरालाई हामी यहाँनिर लिन सक्छौँ। जब दाउदको पुत्र हुन्छ र ऊ शिशु अवस्थामा नै उसको मरण हुन्छ, त्यसपछि ऊ मरिसकेपछि दाउदले अब हाम्रो भेट स्वर्गमा हुनेछ भनेर भनिएको छ। त्यसै कारणले यदि कोही शिशु अवस्थामा मर्यो भने उसको आत्मा स्वर्ग जान्छ, किनभने उनीहरू निर्दोष हुन्छन् र उनीहरूले गर्ने पाप भनेको भिनाइल सिन हो अथवा क्षमा हुने पाप हो। र फेरि यसलाई अगाडि बढाउने क्रममा हामी 3 नम्बरमा फेरि क्षमा नहुने पाप मोर्टल अथवा ग्रेभ सिनलाई हामी हेर्नेछौँ। यो पाप चाहिँ नि हामीले जानी जानी गर्ने पाप हो। हामीलाई पापको ज्ञान भएर पनि हामीले गर्ने पापलाई मोर्टल सिन भनेर भनिन्छ र जुन पापले हामीलाई नर्कसम्म पुर्याउन सक्छ र अनन्तको दण्ड दिन सक्छ। यसलाई अझ सपोर्ट गर्ने भर्सहरू हामी मर्कुस 3:28-29 भेट्न सक्छौँ। प्रभु येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभएको छ भने यदि कसैले पुत्रको विरुद्धमा पाप गर्छ भने त्यसको पाप क्षमा हुनेछ, तर यदि कसैले पवित्र आत्माको विरुद्धमा पाप गर्नेछ भने त्यसको पाप क्षमा हुने छैन भनेर त्यहाँनिर भन्नुभएको छ। र फेरि हामी यो भिनाइल सिन र मोर्टल सिन अथवा क्षमा हुने पाप र क्षमा नहुने पाप अझ राम्रोसँग बुझ्ने हो भने हामी पहिलो यूहन्ना 5:16 पढ्न सक्छौँ र हामीले त्यहाँनिर यो क्षमा हुने पाप र क्षमा नहुने पापको केही कुराहरू त्यहाँनिर बुझ्न सक्छौँ। र अझ हामीले बुझ्ने क्रममा हामीले रोमी 8:5 अनुसार मानिस स्वभावले पापी छ भनेर भन्न सक्छौँ। र यसलाई अझ क्लियर गर्नको निम्ति म एउटा उदाहरण दिनेछु। यो पाप भन्ने कुरा दाढी जस्तै हो। जसरी छोरा मानिसमा चाहिँ दाढी आउँछ र त्यसलाई डेली सेभ गर्नुपर्छ र पाप पनि सधैँभरि पलाइरहन्छ, त्यसलाई पनि हामीले पश्चातापद्वारा चाहिँ हामीले त्यसलाई हटाउनु पर्दछ, किनभने मानिस स्वभावैले पापी छ। र फेरि रोमी 6:23 अनुसार पापको ज्याला मृत्यु हो भनेर भनिएको छ। यदि हामीले पाप गर्छौँ भने हाम्रो अवश्य मृत्यु हुन्छ। र मृत्युलाई हेर्ने हो भने मृत्यु पनि तीन प्रकारको छ। एउटा हो शारीरिक मृत्यु, जसलाई अङ्ग्रेजीमा चाहिँ नि फिजिकल डेथ भनेर भन्न सकिन्छ। फेरि अर्को आत्मिक मृत्यु, जसलाई हामीले स्पिरिचुअल डेथ भनेर भन्न सकिन्छ। त्यसै गरी फेरि अन्तिम 3 नम्बरमा चाहिँ नि अनन्तको मृत्यु अथवा त्यसलाई इङ्ग्लिसमा हामीले एटर्नल डेथ भनेर भन्न सक्छौँ। आउनुहोस् हामी 1 नम्बरको शारीरिक मृत्युलाई हामी हेर्नेछौँ। हामीले भजन सङ्ग्रह 39:4 के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो शरीर पार्थिव शरीर हो, हाम्रो शरीरको अन्त्य हुन्छ अथवा मरण हुन्छ भनेर हामी त्यहाँनिर बुझ्न सक्छौँ। जुन हामीले शरीर लिएर आएको छौँ त्यो अवश्य एक दिन त्यो मरेर जानेछ र त्यसलाई चाहिँ हामीले फिजिकल डेथ अथवा शारीरिक मृत्यु भनेर भन्छौँ। र हामीले फेरि मत्ती 10:28 हेर्ने हो भने हामीले त्यहाँनिर आत्मिक मृत्युको कुराहरूलाई बुझ्न सक्छौँ। आत्मिक मृत्यु भनेको आत्मामा मर्नु हो, तर यदि हामीले पश्चाताप गऱ्यौँ भने हाम्रो पापहरू क्षमा हुन्छ र हामी फेरि पुनर्जीवित हुन्छौँ र परमेश्वरको आत्मासँग मिलन गर्न सक्छौँ। यो चाहिँ आत्मिक मृत्यु हो। र फेरि त्यसै गरी फेरि अर्को मृत्यु छ, अनन्तको मृत्यु अथवा इटर्नल डेथ। यो भनेको पश्चाताप नगर्नु र अनन्तको लागि हामी नरकमा जानु। यो किसिमको मृत्यु कस्तो हुन्छ भन्दाखेरि जुन अघि हामीले चर्चा गरेको थियौँ त्यो क्षमा नहुने पाप अथवा त्यो मोर्टल सिनको कुराहरू गरेको थियौँ, यो पाप चाहिँ त्यो किसिमको पापले चाहिँ नि अनन्तको मृत्यु हुन्छ र अनन्तको निम्ति हामी नरकमा जानुपर्छ।
र नरकमा भएको समस्या र परिणामहरू भोग्नुपर्छ, जसलाई सपोर्टिङ गर्नको लागि हामीले प्रकाश 20:14 लाई लिन सक्छौँ। यहाँबाट हामीले यो बुझ्यौँ कि पापको ज्याला मृत्यु हो र मृत्यु तीन किसिमको छ भन्ने कुराहरू यहाँबाट हामीले बुझ्न सक्छौँ। र यी बाहेक पापहरू के के हुन् त, अथवा के गर्यो भने पाप हुन्छ र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ त? र यसलाई हामीले बुझ्नको लागि हामीले गलाती 5:19-21 पदसँग हामी त्यहाँनिर पढ्न सक्छौँ। त्यहाँनिर के के गर्यो भने पाप हुन्छ भन्ने कुराहरू त्यहाँनिर गरिएको छ। र यी बाहेक यदि हामीले अरू मोरल ल अथवा नैतिकताको सिद्धान्तहरू भायोलेट अथवा भङ्ग गर्यो भने पनि पाप हुन्छ। हजुरहरूलाई धन्यवाद छ। आज हामीले पाप के हो, पापको सुरुवात कसरी भयो, पापको प्रकारहरू र परिणामहरू हेऱ्यौँ र हर्माटोलोजीका केही कुराहरू बुझ्यौँ। यो सबैबाट प्रभुलाई महिमा भएको होस् र प्रभुले हजुरहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यदि हजुरहरूलाई मन परेको खण्डमा हाम्रो च्यानल गेत्समनी चर्च नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। हजुरहरूलाई फेरि पनि धन्यवाद छ र फेरि पनि क्रिस्टी अभिवादन। जय मसीह।